ल ल। छ क्या चन्द्रगिरी मन्दिरको चाहिँ view guys होइन।
Got a thousand things to do, and your phone keeps buzzing through.
Hello and नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल पेजु भ्लगमा।
आज हामी चन्द्रगिरी घुम्ने भनेर गइरहेको छौँ बुवा र म होइन। अब सबैजनाले भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। के हो मान्छे मान्छे छ त चन्द्रगिरीमा फ्राइडेको दिन पनि। हामी चाहिँ फ्राइडेको दिन घुम्न आएको बुवा र म चाहिँ। कस्तो छ भ्यू आजको, पानी पर्ला जस्तो छ। म्याक्सिमम् इन्डियन टुरिस्टहरू चाहिँ बढी देखियो है चन्द्रगिरीमा चाहिँ। यस्तो छ। अब हामी टिकट काट्न जाने, हामी चाहिँ जाँदैछौँ है अब केबल कार चढ्नलाई। बुवा र म टिकट काट्यो, महँगो रहेछ यार टिकट चाहिँ, दुईजनाको 1700 पऱ्यो टुवेको होइन। अब कति पऱ्यो होला तपाईँ आफै हिसाब गर्नु होला। बुवा यता छ नि। अब हाम्रो केबल कार लाइन छ यार।
भयो एकछिनमा थुत्रो भयो नि त अनि झर्ने बेलामा यो चाहिँ यहाँ ओलायो रहेछ कि त्यही भएर पछाडि राम्रो देखियो। सेतो सेतो रहेछ है। त्यसले गर्दाखेरि क्लियर देखिन्छ।
कस्तो छ भ्यू है। त्यहाँको हामी चाहिँ अब यहाँ फोटो खिच्ने भनेको पालै पाइएन। ल गाइस, हामी चाहिँ चन्द्रगिरीको माथि टपमा आइसकेका छौँ केबल कार चढेर। अब चाहिँ हामी चाहिँ मन्दिरतिर जाँदैछौँ होइन। चन्द्रगिरीको भालेश्वर महादेव त्यहाँ दर्शन गर्नेछौँ, त्यहाँ दुई चारवटा फोटो सुट गर्नेछौँ अनि भिडियो बनाएर फेरि फर्किनेछौँ। हिँड्न चाहिँ अलिक गाह्रै पर्छ अब चाहिँ। यस्तो छ यहाँबाट भ्यू चाहिँ। यहाँ के बन्दैछ, कन्स्ट्रक्सन भइरह है यो पुरै। होइन हिँड्न चाहिँ यार नसकिने, बुवा धेरै हिँड्न सक्यो भने त हिजो दुख्यो अस्ति भर्खर दुख्यो भन्दै त। यहाँ चाहिँ देखियो जिप लाइन है, यो चाहिँ साइक्लिङ गर्ने ठाउँ रहेछ। हामी गर्ने के हो, यसै छ। Short zip line 400, short zip line with video 600 भिडियोसँग, long zip line 800, 1100। सही। त्यो उतासम्म मात्रै रहेछ नि, मैले त धेरै टाढा होला भनेको। ल यहाँ साइकल चलाउँदै यस्तो छ है भ्यू चाहिँ। फाइनली गाइस, हामी चाहिँ भालेश्वर महादेव मन्दिर आइसकेका छौँ। यस्तो छ यहाँको भ्यू है। पछाडिको मेरो पछाडि ब्याक साइडमा देख्न सक्नुहुन्छ यो मन्दिर। यहाँ पछाडि चाहिँ भ्यू पोइन्ट छ है, माथि भ्यू टावर। यहाँ माथिबाट चाहिँ पुरा हेर्न मिल्छ, भ्यू पोइन्टबाट चाहिँ पुरा 360 एङ्गलको पुरै हेर्न मिल्छ। यस्तो छ। हामी चाहिँ यहाँ घुम्ने हो। यस्तो छ क्या चन्द्रगिरी मन्दिरको चाहिँ भ्यू गाइज होइन। चन्द्रगिरीमा घुम्दा घुम्दै कुहिरो लागिसकेको छ होइन। कुहिरो लाएर पुरै धुम्म भइरह, धुम्म धुम्म यस्तो धुम्म। अनि यहाँ मान्छे फोटो खिचिरह।
आहा, शीतल लागिरह। काठमाडौँमा गर्मी लाग्थ्यो, यहाँ चाहिँ शीतल लागिरह। फाइनली हामी चाहिँ चन्द्रगिरीको भालेश्वर महादेव घुमेर चाहिँ फर्किन लागेको। अब एक सर्ट चाहिँ हामी चाहिँ तलको बच्चाहरू खेल्नेतिर हामी गइरहेछौँ होइन। त्यहाँ गएर हामी पनि बच्चा जसरी उफ्रिनेछौँ। मेरो पछाडि ब्याक साइडमा चाहिँ साइक्लिङ भइरहेछ, अनि सँगसँगै जिप लाइन पनि छ। हामी अलि अगाडि के रहेछ यो दृश्य, यो ठाउँ हेर्नलाई जाँदैछौँ होइन। प्रायः म चन्द्रगिरी पहिला नै आउँदाखेरि त्यतातिर चाहिँ गएको छैन, त्यही भएर अहिले के रहेछ एकचोटि हेर्नलाई चाहिँ जान लागेको। मौसम एकदम चिल छ है आज चाहिँ, कुहिरो लाखा मस्त बादल लागिरह, दामी छ मौसम चाहिँ, शीतल लागिरह, वायल गर्मी लागिरहेको छ काठमाडौँतिर। तलतिर उकालोमा त फेरि चिसो हुने क्या वाइलै, आनन्द लागिरह। हामी पछाडि जाँदैछौँ, सबैलाई देखाउँछौँ दृश्य, हेर्दै गर्नु होला होइन सबैजनाले। मेरो युट्युब च्यानल सबैजनालाई थाहा छ, बेदु भ्लग होइन। सबैले लाइक, कमेन्ट र सब्सक्राइब ट्याक्कै ठोकिदिनु पऱ्यो क्या गाइज। अलिकति सपोर्ट माया गर्नु पऱ्यो नि त गाइज, सपोर्ट पनि दिनु पऱ्यो होइन। यस्तो छ क्या भ्यू। हाम्रो बुवाले भने चाहिँ त्यहाँ चाहिँ बच्चाहरू खेलिरहेको, बच्चा चाहिँ होइन, बच्चाको बाबुआमा चाहिँ खेलिरहेछन्। रेस्टुरेन्ट रहेछ यता, यस्तो रहेछ नि त यहाँको भ्यू। ए यस्तो पिङ खेलिरहेको नै पिङ। ओ my God, कति रहेछ यसको टिकट? खेल्ने हो, खेल्नु खेल्नु। बुवा डराइसक्नु, खेल्नु भनेको नाइ नै भन्नुहुन्छ, बुवालाई डर लाग्छ। आया हो, नआउनु। आया हो, गाउँमा चाहिँ के अरे उसमा होइन, रुखमा डोरी बाँधेर खेल्थ्यो त्यस्तै। यस्तो रहेछ सिस्टम। पिङ खेलेको एकजनाको 400 रे है, 5 मिनट हो, बरु 200सम्म भए ठिकै हुन्थ्यो, दुईजनाको बरु 400 ठिक हुन्थ्यो। यसरी हुँदो रहेछ है सिस्टम चाहिँ। यसलाई साइड लाउने, अब यिनीहरूलाई मर्ने गरी हल्लाइदिन्छ होइन। यस्तो छ। पछाडिबाट सिस्टम चाहिँ बत्तीबाट रहेछ नि त, यहाँबाट कन्ट्रोल गर्ने, यसले तान्दो रहेछ, मोटराइज टाइट गराउँदैछ त्यहाँबाट। यो माथिबाट मोटर जोडे यहाँबाट टक्क यस्तो छ। अब यसलाई माथि तान्छ होला है, अब यसलाई माथि तान्यो अनि छोड्ने होला ऊ। चुडियो भने तनाव है, टेन्सन छ। ल यति माथि जाँदो रहेछ। ल ल अब हामी फर्किन लाग्यो गाइस। अब लाइन यहाँ फेरि टिकट देखाउँछौँ, फेरि हामी फर्किन्छौँ। टिकटको टुवेको छ त्यसो पऱ्यो। हाम्रो पालो आए जस्तो छ होइन, पछाडि आइसकेको छ। यो टिप्पामा चाहिँ हामी जान्छ होला। अगाडि तिनजना इन्डियन टुरिस्टहरू, जम्मै इन्डियन मात्रै छ टुरिस्टहरू। वा वा, अब हाम्रो पालो चाहिँ कुर्नु पर्ला जस्तो छ यहाँबाट। ल हामी पनि बसिहालौँ। ए बुवा यता बस्नु।
ल फाइनली चढियो केबल कार।
फाइनली हामी केबल कार चढिसक्यौँ।
अब चाहिँ ओह्रालो चन्द्रागिरी घुमेर हामी ओह्रालो जाँदैछौँ। बिस्तारै बिस्तारै
जाँदैछौँ।
ढोका लग्यो है ड्याङ्ग। यस्तो हल्लाइरहेको।
ओह्रालो चाहिँ हिँड्दैछौँ हामी।
त्यो सबै कुरो लाख
कुहिरो लागेको छ कहीँ।
ल के देखाएन, पुरो कुरो लागेर भित्र केही पनि देखाएन।
फाइनली हामी चाहिँ ओह्रालो जाँदैछौँ।
मेजर इस्यु आउँदा त्यसलाई सल्भ गर्नुतिर लाग्ने मात्रै हो नि, होइन त?
यसको कहीँ देखिराखेको छैन।
फाइनली हामी चाहिँ चन्द्रगिरी घुमेर फर्किनु लागेको। थकाइ लाग्यो आज, धेरै हिँड्ने हो। ल बाई बाई।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।